हाम्रो एउटा उद्देश्य, हाम्रो महत्त्वाकांक्षी एउटै हो। तर किन दुई पार्टी भएर अहिलेसम्म संस्था नचलेको कारण गतिविधि कहीँ देखिन्न, अहिले एकदमै जिरोमा छ। त्यो भएर हामीलाई अलिकति पिर भयो। अब यो अगाडि बढ्दै जानुपर्नेमा अझै डिक्रिज भएर तपाईँको शून्य रूपमा
झर्दै गयो भनौँ न।
यसको एउटा यो मानसिकताले पनि मलाई एकदमै धौधकाएर म यहाँ आउनु पऱ्यो।
युमा साम्यो र युमा साम्य महासभा एउटै हुन्। उसको दर्शन र सिद्धान्त, उहाँको संस्कार संस्कृति, मृत्यु जन्मदेखि मृत्यु संस्कार दुईटैले एउटै मान्छ, सबै कुरा एउटा मान्छ। तर जुँगाको लडाई दुई फ्याक भयो। दुई फ्याक भएपछि विदेशमा युकेमा बस्ने, हङकङ बस्ने सर्बिया उहाँले झन् जति बसेछन् उहाँलाई पीडा भयो। पीडा भए कतै मिलाउन सकिन्छ कि भन्ने आशा र भरोसामा आउनुभयो र मिल्छौँ पनि भन्यो। तर यहाँ आएर अघि बिहानसम्म 8 बजीसम्म मिल्दैन भनेर डिसाइड गर्ने सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरेर धेरै ठुलो अपशब्द सबैको।
उताबाट भएन, नभएपछि यो एक प्रकारले तपाईँको सँग जानकारी सभा, अब उहाँको प्रयास त सफल भएन, त्यसकारण तपाईँहरूले उहाँ त हङकङबाट प्रतिनिधित्व गरेर आउनु भएको छ नि त।
पूर्ण एक होस् लिम्बूहरूको जुन मुन्दुम, उसको वेद, उसको युमा साम्यको दर्शन एक होस् र हामी त्यसमा कति पछि हट्नुपर्ने, के गर्नुपर्ने, या सदस्य नभेटे पनि नभेट्ने, तर एक भएर जानु उहाँको ध्येय हो।
उहाँलाई पनि जानकारी छ यो।
अलिक तर्कातर्की भएपछि वीरेन्द्र मनेमले मिटिङ छोडेर त्यो माइन्युट नै त्यो लागू नै भएन। त्यस निकालेर अनि पछि गएर हेर्दा पैसा छैन।
गोल्डन चेक निकालेको कि।
के भयो भन्दाखेरि तिमीले खोजेको कहीँ त भेटिएन। अब कि त संस्थाको भने फोनबाट यस्तो समस्या पर्यो होइन, भोलि पर्सि त्यो होइन अब रकमलाई होइन निर्णय गरौँला, यसलाई उ गरौँला भन्ने त हुन्थ्यो नि। अब त्यहाँबाट ठुलो विवाद भयो, झन्डै हानाहानसम्म नै भयो।
तपाईँहरूको यो कलमले यो लिम्बू समाजका लिम्बूहरूलाई के पत्रिकाहरू मिलेका छैनन्, केही तपाईँहरूको कलमले चाहिँ तिखारिएर लेख्न सक्छ भने मिलाइदिने कोसिस गर्नुहोला।
देखेर म हङकङबाट आज 3 दिन अगाडि म यहाँ धरानमा आएको थिएँ र मैले चाहिँ यो दुवैतर्फको जुन चाहिँ यो युमा साम्योको एउटा जुन चाहिँ एउटा मनमुटावहरू थियो त्यसबारेमा म आज केही कुराहरू यहाँ भन्न गइरहेछु। यहाँहरूलाई अवश्य पनि सुन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मुन्दुम भाषा लिपि पौराणिक मान्यतामा रहेको पहिचान र अस्तित्वलाई युगौँ युग जगेर्ना र संरक्षण गर्ने प्रमुख भूमिका खेलेको संस्थाहरूले आजको दुःखद यो घडी बोकेको युमा साम्यो महासभा नेपालको गतिविधिले स्वदेश र विदेशमा रहेका सारा याक्थुङहरूलाई अन्यलमा पारेको र अन्धकारमय अवस्थामा गुजारिरहेकोले यो सारा समस्याको समाधान गर्न म मध्यस्थकर्ताको रूपमा युमा साम्यो नेपाललाई समझदारीमा ल्याइसकेको अवस्था र युमा साम्यो सभाको यो युमा साम्यो महासभाको तर्फबाट 3 दिनदेखि लगातार समझदारी हुनको लागि बैठकमा आउनको लागि समझदारी बैठकमा आउनको लागि अध्यक्ष देवेन्द्र कुमार वनेम, सचिव भीम के केदेम, महासचिव डाक्टर रमेश इजम, सदस्य गोपी थाम्सुङ रिबाङ र विशेष सल्लाहकार उहाँ अहिले के अरे लालीगुराँस नगरपालिकाका उहाँ प्रमुख पनि हुनुहुन्छ अर्जुन माबुहाङलाई समेत बारम्बार सम्झाइ बुझाइ र सम्पर्क गरी समझदारीमा आउनको लागि कुरा राख्दा पनि उहाँहरूले अल्याङटरै गरेर टार्ने कुरा मात्र भइरह्यो। वास्तवमा हिजै टुङ्गिने निर्णयमा आज 2 बजेसम्म पर्खिरहँदा स्पेसली सचिव भीम केदेमको प्रतिक्रियाद्वारा उल्टै घोर विरोध र नकारात्मक असहमति आएकोले आज यो पत्रकार सम्मेलन मार्फत स्वदेश र विदेशमा रहनुहुने समग्र युवावादी याक्थुमहरूलाई सन्देश दिनको लागि र जानकारी दिनको लागि यो पत्रकार सम्मेलन गर्न मजबुर भएको जानकारी यहाँ लगायत सम्पूर्ण स्वदेश विदेशका महानुभावहरूलाई र याक्थुम विशेष युवावादीहरूलाई म जानकारी गराउन चाहन्छु।
अब साम्यो अनुयायी बीच समीक्षा तथा अलग संस्थाहरू बीच समायोजनको लागि प्रस्तावित केही वैकल्पिक सुझावहरू यहाँ राख्न चाहे। मूल समस्याहरू एक नम्बरमा देश विदेशका सम्पूर्ण युमा साम्यो अनुयायीहरूलाई समेटेर युमा साम्योमा गोलबन्द गराउन नसकिएको। दोस्रो छ, युमा साम्योका प्रतिबद्ध शुभचिन्तक समर्थकहरूलाई बारम्बार साङ्गीतिक आक्रमणको धम्की
लेख्न लाग्छ। त्यसलाई त्यो प्रश्न भन्छ नि।
तपाईँको +1 कति छ?
गरी युवा साम्योको मर्म, भावना, गरिमा र
+1 छ कि बढी छ?
मैले त्यो प्रश्न देखेको हजुर।
प्रतिष्ठा समेत समाप्त पारेको। तेस्रो, राष्ट्रिय विधान या संस्थाको विधान, नीति, विचार र उद्देश्य विपरीत कार्यहरू गरी युवा साम्योको गतिविधि शून्य प्राय गरी अराजक गतिविधिले युवा साम्यो सञ्चालन गरेको। चौथो, 2078 साल असोज 1, 2, 3 र 4 गते आयोजित युवा साम्यो महासभा नेपालको प्रथम अधिवेशनबाट निर्वाचित कोषाध्यक्ष देवेन्द्र थेगेम, हाल युके हुनुहुन्छ उहाँलाई बिना कारण पदबाट मुक्त गराई अध्यक्ष देवेन्द्र वनेम आफैले आफू खुसी आर्थिक कारोबारहरू गरी अपारदर्शी बनाएको। पाँचौँमा छ, युवा साम्योको कार्य गर्ने जिम्मा लिएको युवा साम्यो महासभा नेपालका वर्तमान अवैधानिक केन्द्रीय समितिले एकता गर्न नचाहेको यस गतिविधिले बिम्बित गरेको। र समाधानको लागि केही अब वैकल्पिक कुराहरू यहाँ राखिएको छ। पहिलोमा छ, विश्वका सम्पूर्ण युवाधर्मीहरूलाई एकताबद्ध गर्न नचाहने मुख्य व्यक्तिहरू अध्यक्ष देवेन्द्र कुमार वनेम, महासचिव डाक्टर उमेश कुमार इजम र सचिव भीम केदेमलाई पदमुक्त गरी साझा सहमतिबाट युवा साम्यो महासभा नेपाल र युवा साम्यो नेपाललाई सहिष्णुताबाट अगाडि बढाउने। र अर्को वैकल्पिक विकल्प चाहिँ के छ भने युवा साम्यो महासभा नेपालका हाल कार्यरत सम्पूर्ण पदाधिकारीहरू अवैधानिक भइसकेको हुनाले उनीहरूलाई खारेज गरी युवा साम्यो महासभा नेपाल र युवा साम्यो बीच साझा सहमतिपूर्वक पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट सर्वसम्मतिले नयाँ केन्द्रीय कार्य समिति निर्माण गरिनुपर्छ। तिनमा छ, साझा सहमतिद्वारा समायोजन गरिएपछिको संस्थाको नयाँ नाम युवा साम्यो रहनुपर्ने।
अब यहाँ आएका कुरा मार्फत नै हामीलाई सबै कुरा जानकारी हुन सक्दैन क्या। यहाँ त तपाईँहरूले बुँदागत रूपमा दिनुभएको छ। पहिला हामीलाई के बुझाइदिनुहोस् भने यो युमा साम्यो महासभा नेपाल र युमा साम्यो नेपाल भन्ने चाहिँ अलग अलग संस्था हो भन्ने कुरा बुझिन्छ होइन त? अब यो दुईटा बिचमा चाहिँ एकताको वार्ता हुन लाग्यो हो, भइसकेको छैन भने
हजुर, यो भइसकेको नभएको कारणले यो एउटा वार्तामा आउनको लागि मैले आह्वान गरेको थिएँ।
आह्वान गर्नुभएको तपाईँहरूले।
मध्यस्थताको रूपमा दुवैतर्फबाट हामीले एकताको एउटा जुन अभियान के अरे यो निर्णय एउटा प्रस्ताव राखेको थियौँ।
ए
यसमा मैले 3 दिन अगाडिदेखि उहाँहरू यता हाम्रो युवा साम्यो नेपालबाट उहाँ एग्री हुनुभयो, तर युवा साम्यो महासभाबाट चाहिँ एग्री नभएको कारण र 3 दिनसम्म उहाँ पर्खाउनु भयो, तर यो कुरा निर्णय नभएकोले गर्दा उहाँहरू चाहिँ अवैधानिक रूपमा उहाँहरू हाम्रो जुन एउटा युवा साम्योको दिएको एउटा उद्देश्य, जुन चाहिँ एउटा महत्त्वाकाङ्क्षी उनीहरू त्यसको लागि चाहिँ हामी एकतामा बाँध्नको लागि यो गरेको थियौँ, तर त्यो असम्भव भएर आज त्यो कुरालाई चाहिँ यो संसारलाई बुझाउनको लागि, संसारमा रहनुहुने युवा धर्मी यात्रुहरूलाई चाहिँ बुझाउनको लागि यो पत्रकार सम्मेलन
अवैधानिक गर्ने, अब अवैधानिक गर्ने निकाय तपाईँहरू त होइन होला, के हो, कस्तो छ हौ निकाय त होइन।
अवैधानिक गर्ने निकाय
अनि के आधारमा उनीहरू चाहिँ अवैधानिक भए? तपाईँ यो जस्तो युमा साम्यो नेपाल वैधानिक भयो भने
ल म त्यस एकछिन है, सरी, म अलिकति ब्रिफिङ गरिदिन्छु ल, ठिक होस् भनेर।
ल
सबै संस्थामा कुनै न कुनै संस्थामा आबद्ध छौँ। हाम्रो केन्द्रीय समिति हुन्छ, हाम्रो सचिवालय पनि हुन्छ। अनि केन्द्रीय समिति वर्षमा कतिपटक बस्नुपर्छ वैधानिकताको लागि भन्ने हाम्रो विधानमा उल्लेख भएको छ। र विधानमा उल्लेख नहुँदाखेरि सामाजिक संस्था ऐन अन्तर्गतको विधानमा जे लेखिएको छ त्यसलाई पालना गर्नुपर्छ।
त्यसैलाई मान्नुपर्छ।
र अहिलेसम्म अब अहिले कति भने 35 महिना भयो, 35 महिना चलिरहेछ। हाम्रो यो सम्मेलनबाट नयाँ त्यो केन्द्रीय समिति गठन भएको पहिला। अब त्यसले एउटै पनि केन्द्रीय समिति गठन अरे को बैठक बोलाएकै छैन, पूर्ण बैठक बोलाएकै छैन भने अब हामीले यसलाई वैधानिक छ भनेर मान्ने कुरा भयो कि भएन भन्ने कुराले हुन्छ भन्ने लाग्दैन।
यो मेम्बरहरू चाहिँ को हुनुहुन्छ यहाँ?
युवा समूहको यहाँ हुनुहुन्छ हाम्रो भीमसेन सचिवज्यू हुनुहुन्छ।
अध्यक्ष चाहिँ को हुनुहुन्छ? ए ओके।
अनि यो मैले नबुझेको नि, तपाईँहरू यो युमा साम्यो महासभा र यो चाहिँ युमा साम्यो नेपाल चाहिँ अलग अलग संस्था हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ होइन? कि चाहिँ यो महासभाको चाहिँ यसको भातृ सङ्गठन हो कि? अब भातृ सङ्गठन हो भने तपाईँहरूले किन यो चाहिँ दुईटालाई मर्ज गर्ने कुरा गरिराख्नु भएको छ होइन?
होइन,
यसो म
अलग अलग संस्था हो भने चाहिँ यो वैधानिक र अवैधानिकको कुरा चाहिँ कसरी आयो सर भन्नु मैले सरलाई सोधेँ।
यसलाई भनिहाल्छु, ल ल मै होइन महासभा, तर अब त्यसले भनेको मान्दैन, होइन मान्दैन, नमानेपछि त विधान त त्यो त अवैधानिक त भयो।
हजुर, महासभाको
मैले मानेर त हुनेवाला भएन, विधान त भयो होला, नवीकरण भयो, अडिटिङ सबै कुरा भयो, तर विधान त त्यो त भयो। त्यसले गर्दा त्यो हो। र अर्को कुरा, यो महासंयोग महासभा जो म पनि थिएँ, अब अहिले म छु त भन्नु मिलेन, म त त्यसको संस्थापक अध्यक्ष हुँ होइन। अब यसको उद्देश्य जे थियो र उद्देश्य अनुरूप गतिविधि यसले गरेन, नगरेपछि युमा साम्यो नेपाल साथीहरूले गठन गर्नुभयो। रणध्वज सिंह नामक एकजना दाइको भनौँ न सक्रियतामा उहाँ अध्यक्ष हुनु र यो साझा उद्देश्यको होइन फरक कानुनी अस्तित्व भएको संस्था मात्रै हो, उद्देश्य चाहिँ एउटै हो। यो उद्देश्य पुरा गर्ने कुनै गतिविधि नहुँदाखेरि उहाँहरूले गठन गर्नुभएको मात्र। तपाईँहरूलाई सजिलोको लागि म युवा साम्यो नेपालको होइन, म चाहिँ युवा साम्यो महासभाको संस्थापक अध्यक्ष हुँ। त्यसकोबाट मैले तपाईँहरूलाई ब्रिफिङ गरिदिएको सजिलो।
के भन्छ रमेश कुमार इजम भनेको माथि यहाँ पढाउनु हुने होइन?
हजुर
के भन्छ यता भनेपछि युमा साम्यो नेपालको अध्यक्ष भनेको के भन्छ इटरी होइन पथरी।
अब पथरीमा हुनुहुन्छ लोकबहादुर साउले।
पथरी हो। ए
संस्थाका गतिविधि भएनन्, निष्क्रिय भए।
अधिवेशन।
निष्क्रिय भयो भन्नु र अवैधानिक भयो भन्नु फरक कुरा होइन।
अब यस्तो अवैधानिक भन्नु नै त्यो अब निष्क्रियता, के अरे निष्क्रियताको एउटा प्रतिबिम्ब हो।
अनि संस्था अवैधानिक होइन, कार्य समिति चाहिँ अवैधानिक भन्ने कुराहरू छ।
कार्य समिति
अब कसैले भुल तपाईँहरूले सञ्जालमा खोल्नुभयो भेट्नुहुन्छ। अब साथीहरू केही यो चाहिँ के भन्दाखेरि आचार संहितालाई नागेर होइन अब सञ्जालमा उत्रेको कारणले पनि मान्छेले त्यो कुराहरू उठाउन नसकिरहेको अवस्था, उहाँहरूले यसमा पूर्ण विवेक प्रयोग गर्नुपर्ने अवस्था हो खासमा चाहिँ।
उपाध्यक्षको विधान फाल्टै होइन, अनि युमा साम्यो नेपालको नि विधान चाहिँ फाल्टै हो होइन, फाल्टो फाल्टो छ नि।
संस्थै दुईटा छ
अब संस्थै दुईटा भयो।
भएर त एकीकरणको कुरा आएछ।
त्यो भइसकेपछि यता महासभा र यता नेपाल बिचका चाहिँ केही असन्तुष्ट सदस्यहरू मिलेर चाहिँ यो एकता बनाउनु खोजेको हो कि के हो त?
नेपाल
यहाँ चाहिँ त्यस्तो देखियो नि त।
यसैमा मैले जोडेँ ल। यो एकताको वार्ता चाहिँ कहिलेदेखि एकता गर्ने भनेर तपाईँहरूको छलफल चलिरहेको थियो?
यो आजभन्दा धेरै पहिला
यो चाहिँ यसो छ, एकताको भाइ छ, मोहन गेला छ, उहाँहरू पनि अब त्यसमा आबद्ध हुनुहुन्छ। उहाँहरूले पनि यसको बारेमा उठाएर हामी पहल गर्छौँ भन्नुभयो होइन। अब पहल गर्छौँ भनेपछि उहाँहरूले केही अब अहिलेसम्म वर्षौँ भइसक्यो, होइन, कुनै त्यसको जवाब दिनुभएको छैन। किनभने उहाँहरूको कुरा अलिक बिक्ने हो, हाम्रो त बिक्दैन। हामी त के भन्दाखेरि योगेन दाईको कुरा हो भने बिक, हाम्रो कुरा त बिक हुन्छ त। अनि त्यसले गर्दा त्यो भएन। र नभएपछि हाम्रो चाहिँ के भन्दाखेरि देश विदेशबाट अहिले उहाँले भन्नुहुन्छ गाउँमा के अवस्था छ, जो युमा समयमा लागेछ उसलाई पो युमा समयले नै कुट्ने भएको छ। त्यसले गर्दाखेरि यो पहल गर्नुपर्ने आवश्यकता उहाँले ठानेर हङकङबाट प्रतिनिधित्व गरेर आउनुभएको र उहाँले यो 3 दिनदेखि चलाउनु भएको छ। र अब यता
3 दिनदेखि चाहिँ वार्ताका लागि पहल भइरहेको थियो।
नेपालतर्फकोलाई उहाँले सोध्नुभयो होइन, सोधेर सबै चाहिँ आफ्नो यो चाहिँ के त असन्तुष्ट भएर छुट्टै खोल्नु पर्ने कारण र अब फेरि होइन एक भएर जानुपर्ने के छ भन्दाखेरि उहाँहरूले बताइसक्नु भएको छ होइन। अब उतातर्फको उहाँले सोध्नु भएको छ के कसो भयो कारण चाहिँ त्यो भयो।
युमा साम्य महासभा बिचमा को वैधानिक को अवैधानिक भन्दा पनि जो हङकङले धेरै दुःख गरेर लाखौँ रुपियाँ खर्च गरेर यो सोझो लिम्बूहरू धर्म र कर्मको नाममा झगडा गर्यो।
साम्य महासभा
हामी विदेशमा बस्यौँ, सात समुद्र पारी हामी बसेका छौँ, कमसेकम हामी गएर यसो नेगोसिएसन गरेर मिलाउन सक्यौँ भने यो लिम्बूहरूको लडाकु के एउटा धार्मिक संस्थाको रूपमा रहन नमिल्नुपर्ने कारण के छ र सकिन्छ भने मिलाउन सकिन्छ भने उहाँले जति फोन सबै गर्नु आउनु नि त मिलाउनु भनेपछि उहाँ आउनुभयो, दुःख गरेर आउनुभयो। वार्ता गर्दै जाँदाखेरि गर्दा ल ठिक छ ठिक छ, अहिले बिहान 8 बजीसम्म 9 बजीसम्म वार्ता हुने भनेपछि उहाँले तपाईँको के अधिकार छ, तपाईँको के अधिकारले चाहिँ तपाईँ वार्ता गर्नुहुन्छ?
8 बजीदेखि 9 बजीसम्म
उहाँले सञ्जालमा हाल्नुभयो, फेसबुकमा हालेपछि
सञ्जाल मार्फत
कसले चाहिँ हाल्नुभयो?
होइन हाम्रो उहाँको सचिवले दिम केदेनले हाल्नुभयो, तपाईँको हामी चिन्दैनौँ, तपाईँ वार्ता गर्ने मान्छे को हो, समायोजन गर्ने मान्छे को हामी चिन्दैनौँ भनेपछि उहाँले पनि यो महासभा नेपालले पनि उहाँलाई अवैधानिक भनेको होइन, उहाँले पनि त अवैधानिक भनेको होइन, तर वार्ता टोलीको आँखाले उहाँको चालचलन चरित्र एक्टिभिटी देखेपछि उनीहरू अवैधानिक मान्छे नै हो रहेछ या अवैधानिक तरिकाले चल्दो रहेछ नै भन्ने ध्येय र दृष्टिकोणले अपशब्द राखेको यति मात्रै हो।
उहाँ ए अँ
तर के भने उहाँहरूलाई पनि अवैधानिक बन्ने अधिकार चाहिँ छैन, किनभने उहाँ संस्थागत रूपमा 5-7 वर्ष पनि 10 वर्ष चल्न सक्छ संस्था होइन, गतिविधि एक्टिभिटीमा तलमाथि हुन सक्छ नि, 15 वर्ष पनि संस्था त रहन सक्छन्। तर के भने आफू आफैमा टोकाटोक गरेपछि, साधारण स्टेट शब्दमा भन्नु टोकाटोक गरेपछि उहाँले त्यति दिन 4-4 दिन भएपछि अन्तिममा आएर चाहिँ उनीहरूको के मिलेन, उहाँले के भने अलिक त्यो ठाउँमा नहुने न, यहाँ बसौँ गोर्खामै बसौँ र मजाले सहज वातावरणमा कुरा गरौँ, पत्रकारसँग डाकेर हामी मिडियामा गएर गरौँ भन्दाखेरि त्यो कुरो यहाँ आउनु उहाँले नमानेपछि उहाँको गतिविधिले गर्दा पनि उहाँले अवैधानिक भन्ने शब्द प्रयोग गर्नुभयो।
एकदम त्यही
त्यही मात्रै हो, त्योभन्दा बढी उहाँले पनि अर्को शब्द चाहिँ प्रयोग गर्नु भएको छैन र गर्नु पनि हुन्न उहाँले पनि होइन, त्यही मात्रै कुराहरू पत्रकार।
हाम्रो एउटा उद्देश्य, हाम्रो महत्त्वाकाङ्क्षी एउटै हो। तर किन दुई पार्टी भएर अहिलेसम्म संस्था नचलेको कारण गतिविधि कहीँ देखिन्न, अहिले एकदमै जिरोमा छ। त्यो भएर हामीलाई अलिकति पिर भयो। अब यो अगाडि बढ्दै जानुपर्नेमा अझै डिक्रिज भएर तपाईँको शून्य रूपमा चलेको, यसको एउटा यो मानसिकताले पनि मलाई एकदमै झकझकाएर म यहाँ आउनु पऱ्यो।
यो झर्दै गयो भनौँ न।
म अलिकति थप्दिएँ नि भित्र।
ल
युमा साम्य र युमा साम्य महासभा एउटै हुन्, उसको दर्शन र सिद्धान्त, उहाँको संस्कार संस्कृति, मृत्यु जन्मदेखि मृत्यु संस्कार दुईटैले एउटै मान्छ, सबै कुरा एउटा मान्छ। तर जुँगाको लडाइँ दुई फ्याक भयो, दुई फ्याक भएपछि विदेशमा युकेमा बस्ने, हङकङ बस्ने सर्बिया उहाँले झन् जति बसेछन् उहाँलाई पीडा भयो, पीडा भए कतै मिलाउन सकिन्छ कि भन्ने आशा र भरोसामा आउनुभयो र मिल्छौँ पनि भन्यो। तर यहाँ आएर अघि बिहानसम्म 8 बजीसम्म मिल्दैन भनेर पछाडि उनले सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरे, धेरै ठुलो अपशब्द प्रयोग गरिसकेपछि उहाँलाई पीडा भयो। पीडा भएर मेरो जुन दुःख छ, मेरो नेपालमा बस्ने व्यक्ति आवाज विहीनहरूको आवाज हुने चाहिँ यो आवाज चाहिँ सुनिदियोस् भन्ने ध्येय र दृष्टिकोणले उहाँले त्यो चाहिँ सञ्जालमा गर्नुभएको त्यति मात्रै है।
त्यो उहाँहरूलाई दिउँ न।
अर्को एउटा वार्तै भएको छैन यहाँ।
भएन भन्ने छ, जस्तो भएको छैन। तर दाइ के अरे दाइलाई मेरो एउटा प्रश्न,
वार्ता नै भएन क्या, वार्तै भएन।
उहाँले वार्ताको लागि भूमिका रोल खेल्नुभयो, तर उतातर्फबाट वार्तै आएको थिएन र अन्तिममा आएर चाहिँ अपशब्दहरू प्रयोग गर्नु थाल्यो कि महासभाको सचिवले अपशब्द प्रयोग
युमा साम्यो महासभा र युमा साम्यो नेपाल भन्ने दुईटा युमा भन्नुहुन्छ, दुईटा युमा बिचमा चाहिँ एकताको जुन कुरा आइरहेछ, त्यो
यो महासचिव।
गर्दैछ भीम केदान चाहिँ देखिरहेको छ होला त्यहाँ।
दुईटाको एकता गर्दाखेरि
त्यहाँ अहिले उहाँले स्क्रिनसट पनि स्क्रिनसट राखेको छन्।
वार्ताको मध्यस्थता गर्ने चाहिँ दुईटैतर्फको वार्ता के अरे त्यो वार्ताको प्रतिनिधि राखेर त्यस पछाडि दुईटैको त्यसको मोडालिटी के हुने, त्यस पछाडि एकीकरण भइसके पछाडि दुईवटा संस्थाको अध्यक्ष के हुने, को हुने, अथवा दुइटै अध्यक्ष हुने कि अब सामाजिक संस्थामा त राजनीतिक पार्टीमा त दुईवटा अध्यक्ष त हुँदैन होला, अध्यक्ष को हुने, महासचिव को हुने, अथवा त्यसका संरचना के हुने भन्ने कुरा चाहिँ पहिले वार्ता टोली बनाएर वार्ता टोली मार्फत चाहिँ मोडालिटी बनाएर त्यस पछाडि एकताको प्रक्रियामा जानुपर्थ्यो होइन र?
त्यो हो तर
दुइटैको चाहिँ प्रतिनिधि पनि नभइसकेपछि तपाईँले वार्ताको एकताको प्रक्रिया कसरी गर्ने, त्यसको त अर्कोपट्टिको प्रतिनिधि चाहियो, अर्कोपट्टिको प्रतिनिधि पनि राखेर त्यस पछाडि वार्ता अगाडि बढाउँदा पो वार्ता सार्थक त हुन्थ्यो होइन र?
हो, त्यसैको लागि चाहिँ मैले आज बिहानसम्म समय दिएँ। उहाँहरूले आउँछौँ गर्छौँ भन्दा भन्दा इभन के अरे हाम्रो अर्जुन महाबुहाङ जहाँ चाहिँ अहिले रानीनिवासको उहाँले म उहाँहरूलाई सम्झाएर तपाईँ कहाँ आउँछु भनेर म दुई तिनचोटि उहाँहरूलाई गरेर म युमासामी अफिसै आउँछु भनेर भनेको, तर पनि उहाँहरू नआएपछि भरे अन्तिममा गएर टाइम 11 बजी दिनुभयो।
महेन्द्र कलेजको पनि हुनुहुन्छ।
पहिला मैले 8देखि के अरे 9 बजे 11 बजीसम्म मलाई टाइम दियो, तपाईँहरूसँग बोल्न आउँछु भनेर पहिला ल भन्नुभयो, हुन्छ भन्नुभयो। अनि फेरि एकछिन पछाडि ल म त यहाँ इटरीमा पुग्दैछु, आएँ भने 1-2 बज्छ होला, हाम्रो मान्छेहरू उठ्दैनन्, अब उठे पनि अहिले खाना खाएर मात्रै आउँछन् भन्ने कुरा गर्नुभयो देवेन्द्र सरले। अनि फेरि पछि अचानक भीम केदेवले तँ को होस् तिमी को हो यहाँ भनेर चाहिँ यहाँ मेसेजमा पठाउनु भयो। तपाईँहरूलाई यो देखाउन चाहन्छु यहाँहरूले, किनभने यो एउटा सार्वजनिक रूपमा पनि देख्न र पत्रकारजीहरूले हेर्न पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँनिर पहिलोपल्ट चाहिँ ल हजुर
कम्तीमा पनि दाइले मध्यस्थता गर्दाखेरि चाहिँ उतातिर चाहिँ के अरे कुराकानी राखेर त्यो संस्थामा चाहिँ निर्णय गराएर यदि त्यसरी एकीकरण हुने हो भने त्यो संस्थामा निर्णय गरेर त्यो वार्ताका लागि को को प्रतिनिधि जाने भनेर त्यो संस्थाबाट र यो अर्को संस्थाबाट पनि को को प्रतिनिधि जाने भनेर चाहिँ के अरे दुइटै संस्थाको प्रतिनिधि आएर त्यसपछि दुइटै संस्थाका प्रतिनिधि बसाएर बस्ने वातावरण बनाएर त्यस पछाडि चाहिँ अनि एजेन्डामा चाहिँ छलफल गरेको भए चाहिँ यो एकताको प्रक्रिया अगाडि बढ्थ्यो कि
त्यही कुराकै लागि
हो, तपाईँले
दाइ भन्ने लाग्छ।
मैले हजुर
भन्नुभएको ठिक हो कि उताबाट भएन, नभएपछि यो एक प्रकारले तपाईँहरूको सँग जानकारी सभा, अब उहाँको प्रयास त सफल भएन, त्यसकारण तपाईँहरूले उहाँ त हङकङबाट प्रतिनिधित्व गरेर आउनु भएको छ नि त गरेको कुरा यसको उपज देखाउनु पर्यो, यस्तो मात्रै भयो भनेर चाहिँ तपाईँहरू मार्फत हामी आफैले भनेको त कसले पत्याउने होइन, पत्याउँदैन, तपाईँहरू मार्फत जानकारी गराएपछि गयो भनेपछि लु भएछ भन्ने एउटा हुन्छ। उहाँहरूलाई फेरि दबाब होला होइन, अब राम्रो
दुइटालाई ल्याउन खोजेको थिएँ कि तर
सुन्ने आएन भन्ने प्रश्न के भने उहाँ युमा साम्य नेपालका मान्छेहरू हरतरले 100% मिल्न तयार, जुनसुकै कुरा पनि जतिसुकै आफू चाहिँ सकेर पनि पूर्ण एक होस्, लिम्बूहरूको जुन मुन्दुङ, उसको वेद, उसको युमा साम्यको दर्शन एक होस् र त्यसमा कति पछि हट्नुपर्ने, के गर्नुपर्ने, या सदस्य नभेटे पनि नभेटौँ, तर एक भएर जानु उहाँहरूको ध्येय हो। तर उहाँहरू त्यो ध्येय हो, तर उहाँहरू चाहिँ के भने अनि हामी चाहिँ गल्ती भोलि चाहिँ यो सामाजिक संस्थामा जाला, सामाजिक संस्थामा उहाँहरू बस्यो भने चाहिँ हामी मिल्न तयार छौँ भन्ने मात्रै सन्देश दिएको उहाँ।
सर के अरे सर सर के अरे
मलाई पनि जानकारी छ नि यो बारेमा।
अलिक चर्काचर्की भएपछि देवेन्द्र मनेमले मिटिङ छोडेर त्यो माइन्युट नै त्यो लागु नै भएन। त्यसपछि हामीलाई अब जाने सब ढोका बन्द भयो, हामी गएको छैन।
अध्यक्षले सभा नै विसर्जन गरेन,
यो।
र अध्यक्षले छुट्टै चेक निकालेर अनि पछि गएर हेर्दा पैसा छैन।
फाल्टो चेक निकालेको कि।
के भयो भन्दाखेरि तिमीले खोजेको कहीँ त भेटिएन। अब कि त संस्थाको भने फोनबाट यस्तो समस्या पर्यो होइन, भोलि पर्सि त्यो होइन अब रकमलाई होइन निर्णय गरौँला, यसलाई उ गरौँला भन्ने त हुन्थ्यो नि। अब त्यहाँ त ठुलो विवाद भयो, झन्डै हानाहानसम्म नै भयो भनौँ न त्यहाँ। अनि अब देवेन्द्र मनेमले मिटिङ नै छोडेर गएपछि त्यहाँबाट छैन।
एउटै दाजुभाइ जीवनभर एउटा मुन्दुङको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा जुरी गाउँदा टाढा टाढा बस्ने दाजुभाइहरूलाई चाहिँ अप्ठ्यारो परेन भने मध्यस्थताकर्ताको हङकङदेखि लिएर आउनुको तर यहाँ मिल्न सकेन। सकिन्छ भने तपाईँहरूको यो कलमले यो लिम्बू समाजका लिम्बूहरूलाई जे पत्रिकाहरू पनि मिलेका छैनन्, केही तपाईँहरूको कलमले चाहिँ तिखारिएर लेख्न सक्छ भने मिलाइदिने कोसिस गर्नुहोला। यसैमा आशा र भरोसा राख्दै यो पत्रकार सम्मेलन यहीँ समापन भएको म घोषणा गर्दछु। हस्।